नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। आज मैले एकदमै दिव्य कुरा गर्दैछु। हरेक परिवारमा कुनै एकजना व्यक्ति, कुनै एकजना सदस्य चाहिँ यस्तो हुनुपर्छ क्या। परिवारमा एकदमै धेरै सुख शान्ति समृद्धि प्राप्त हुन्छ। कुनै एकजना व्यक्ति, आमा भए पनि, बाबा भए पनि, छोरो भए पनि, छोरी भए पनि, बुहारी भए पनि, हैन, कुनै एकजना सदस्य चाहिँ यस्तो हुनुपर्छ। अब तपाईलाई भित्रबाट जिज्ञासा जाग्ला हैन, कस्तो त भनेर हैन। त्यो व्यक्तिमा धेर थोर अलिकति भए पनि आध्यात्मिक ज्ञान भएको हुनुपर्छ। पहिलो नम्बरमा आध्यात्मिक ज्ञान अर्थात् आफूबारे म को हुँ, के का लागि जन्म भयो, यी परिवारहरूसँग मेरो सम्बन्ध किन आज यसरी स्थापित भयो, म किन छोरो भएर जन्मिएँ अथवा किन छोरी भएर जन्मिएँ, अथवा म यो परिवारको संरक्षणका हेतु म किन बाबा भएर आएँ, अथवा यी सन्तानका चाहिँ हैन म किन आमा भएर आएँ। अलिकति गहिरो दर्शन परिवारबारे चाहिँ ज्ञान भएको व्यक्ति भयो भने हैन त्यो परिवारले सुख पाउँछ, एक नम्बर। अर्को नम्बरमा त्यो व्यक्तिसँग बुद्धि र विवेक हुनुपर्छ, जुन बुद्धि र विवेकले हरेक परिवारका सदस्यको चाहिँ अस्तित्वलाई उसले स्वीकार गर्न सकोस् क्या। मेरो छोरो ठिक छ, it's fine, मेरो भाग्यमा यही थियो, स्वीकार गर्न सक्ने क्या। छोरो जस्तो भए पनि, छोरी जस्तो भए पनि, श्रीमती जस्तो भए पनि, श्रीमान जस्तो भए पनि आफूसँग आफ्नो भाग्यले प्राप्त गरेको चिजलाई स्वीकार गर्न सक्ने सामर्थ्य होस् क्या त्यो व्यक्तिसँग। त्यो मान्छेले परिवारमा हुने जुन चाहिँ कलह छ नि, यसलाई न्यूनीकरण गराउनको निम्ति ठुलो मद्दत गर्छन् क्या। त्यो स्वीकार गर्न सक्ने क्षमता भएको व्यक्ति चाहिँ परिवारमा हुनुपर्छ क्या, दोस्रो नम्बरमा। तेस्रो नम्बरमा अलिकति दूरदृष्टि क्या। भोलिको दिनमा चाहिँ यस्तो खालको समय आउँदैछ, यस्तो खालको परिस्थितिहरू आउँदैछ, त्यसका लागि मैले मेरो परिवारका निम्ति यो भूमिका निर्वाह गर्नुपर्छ भनेर अलिकति सचेत बन्न सक्ने र परिवारलाई बनाउन सक्ने क्या, त्यो व्यक्ति चाहिँ चाहिन्छ क्या परिवारमा। यति तीनटा गुण क्या, एउटा आध्यात्मिक ज्ञान भएको व्यक्ति, अर्को परिवारका अरू सदस्यहरूको अस्तित्वलाई स्वीकार गर्ने सामर्थ्य भएको, र तेस्रो भनेको चाहिँ अलिकति दूरदृष्टि, फार भिजन भएको क्या, भोलिको दिनलाई आफ्ना परिवारलाई संरक्षण गर्न सक्ने अलिकति तागत भएको व्यक्ति भयो भने नि परिवारलाई उत्पात सुख हुन्छ क्या। तपाईको परिवारमा यस्तो व्यक्ति हुनुहुन्छ कि हुनुहुँदैन, कमेन्ट गरिदिनु होला है त। Thank you so much for watching, lots of love, have a nice day. पेजलाई follow गर्न कन्जुसाइ नगरिदिनु होला।